रोक्नु हुँदैन।
उद्घुष्य बालवत्समहिषी वत्स्यस्यानुकम्प्य चिन्तयित्वा स्तनमार्गेण स्थित्वा दुग्धं स्वश्रावयन्त्या आर्द्रीकृत्य गृहं पङ्कीकरोति समीचीन श्रीमतो भगिनी वर्षे शिरसि पतति त्वद्वारस्तम्भ अवष्टभ्य कोपेन दक्षिणा लङ्कानायकं समृतवन्तो मनसो अभीष्टस्य गाने अपि त्वं मुखं नोद्घाटयसीतः परं वो तिष्ठां को वा महास्वाप सर्वगृहस्थाभिर्ज्ञातो भो जानीतास्मच्छन्दः। उद्घुष्य बालवत्स महिषी वत्स्यस्यानुकम्प्य चिन्तयित्वा स्तनमार्गेण स्थित्वा दुग्धं श्रावयन्त्यार्द्रीकृत्य गृहं पङ्कीकरोति समीचीन श्रीमतो भगिनी वर्षे शिरसि पतति त्वद्वारस्तम्भवष्टम्भ्य कोपेन दक्षिणालङ्का नायकं समर्थवन्तो मनसोऽभीष्टस्य गाने अपि त्वं मुखं नोद्घाटयसीतः परं वोत्तिष्ठायां को वा महास्वाप सर्वगृहस्थाभिर्ज्ञातो भो जानीतास्मच्छन्दः। सखीहरूलाई जागृत गर्ने क्रममा श्री जगज्जननी माता गोदम्माजीले आज 12औं दिनमा प्रविष्ट हुनुभएको छ। लगभग 10 दिनसम्म सबै सखीहरूलाई जागृत गराउँदैन। सखीको सखा भनेको भगवान, सखा भनेको भगवत अन्तर्यामी रूपमा विराजमान राखेर अनन्य चेता बनेर परमात्मामा तल्लीन भएर आफ्नो सम्पूर्ण संसारको प्रकृतिलाई बिर्सेका महाजनहरू, यस्ताहरूलाई जागृत गराउँदै हुनुहुन्छ। त्यसकारणले आज यस्तो एउटा सखीलाई जगाउँदै हुनुहुन्छ कि जसको महिमा अपार छ, अलौकिक छ, दिव्य छ, भगवानको पूर्ण कृपा यस प्रकारले प्राप्त गरेका यस्ता सखीलाई सम्झिँदै भन्दै हुनुहुन्छ कि उद्घुष्य बालवत्स महिषी वत्स्यस्यानुकम्प्यः, बाछा घरमा खोड्याइएका छन्, गाई चर्नका लागि गोवर्धन गिरीमा गएका छन्। यता बाछाहरूको याद गरेर गाईहरू चाहिँ उहाँ त्यो बाछा आएर मानव मलाई पान गर्दैछन् कि जस्तो गरेर त्यस्तो अनुभव गरेर आँखा चिम्म गरेर चर्दा चर्दै बाछाको यादले गर्दाखेरि उनका स्तन मार्गबाट दुध बगिरहेको छ, खेर गइरहेको छ। त्यस्तो प्रकारको बाछाहरूका माथि अनुकम्पा कृपा गरेर यस्तो प्रकारको चिन्तन गरेर स्तन मार्गबाट बगेको दुध अत्यन्त बगेर चताछुल्लो भएर तपाईँको आँगन पुरै गिलो बनाएको छ। माथिबाट तुषारो परिरहेको छ, तलबाट गाईले बगाएको दुधको चिसो छ। हामी बाहिर टाढा टाढाबाट आएर यहाँ तपाईँ हाम्रो नायिका भनेर तपाईँलाई जगाउनका निम्ति यहाँ आयौँ होइन। अनि यस्तो अवस्थामा पनि हामीहरूलाई तपाईँ उठेर एउटा सान्त्वना दिनु र हामीलाई हाम्रो मार्गनिर्देशन गरिदिनुको साटो सुतिराख्नु भएको छ। तपाईँको प्रिय को किन सुत्नु भएको छ, के पाउनका लागि सुत्नु भएको छ? तपाईँको प्रिय यदि भगवान हुन्थ्यो भनेदेखि त हामीले त दक्षिण लङ्का नायकलाई नष्ट गर्नेवाला भगवान मर्यादा पुरुषोत्तम श्री रामको अभिष्ट परमात्माको गान गरिसक्यौँ त। आफ्नो अभिष्टको गान गर्दा त मान्छे दौडेर आउँछ त, आत्तिएर आउँछ त, ओहो मेरो प्यारो, मेरो प्रिय, दर्शन पाउने भए मैले, बोल्न पाउने भए मैले, भेट्न पाउने भए मैले भनेर कति छटपटिन्छ। साना बालबालिकाहरू घरमा बसेका हुन्छन्, बुवा आमाहरू कहीँ बाहिर काम गर्न गएका हुन्छन्। जब घरमा बच्चाहरू कतिखेर बुवा आमा आउलान् भनेर चिन्तन गरेर बसेका हुन्छन्, जब ओ तेरो बुवा आयो भनिदियो भनेदेखि उफ्री उफ्रिएर दौडेर गएर खल्तीमा झुन्डिएर के ल्याएको छ, चक्लेट ल्याएको छ कि के ल्याएको छ भनेर आफ्नो अभिष्ट आफ्नो प्रिय भेटाउँदा कति बौलाउँछन् उनीहरू, कति आत्तिन्छन्, कति छटपटिन्छन्, कति प्रेम हुन्छ उनीहरूमा। त्यो प्रेम यदि तपाईँको भगवानका प्रति हुन्थ्यो भने त मर्यादा पुरुषोत्तम श्री रामको अभिष्ट गान गऱ्यौँ, मर्यादा पुरुषोत्तम भगवानले निशाचर रावण आदिहरूको वंशनाश गरेर हाम्रो सुरक्षाका निमित्त गर्नुभएको उपकार भगवानका गुण गायौँ। त्यो तपाईँको प्यारो यदि भगवानै हुन्थ्यो भने त तपाईँ दौडेर आउनु पर्थ्यो। तर तपाईँको के अभिष्ट अर्कै छ, चुप लागेर बस्नुभयो भने त त्यो भगवान सगवान यिनीहरू भगवानका पछि परेका छन् बौलाएका भनेर सायद तिमीले कहाँ अरू संसारलाई नै माया गर्छ कि राम्रो राम्रो कमाइ गर्नुपर्ने, खानुपर्ने, मोज गर्ने, रमाउने, कमाउने, खाने भन्ने पो हो त जीवन भने त कहाँ यो भगवानका पछि लाग्ने, कहाँ धर्मका पछि लाग्ने भनेर तिनै तिनै संसारका कुराको चिन्तन गरेको जस्तो पो देखिन्छ त। यो त राम्रो होइन नि त सखी, उठ, किन यसो गर्छौ तिमीले? यो संसारमा दुई प्रकारका सम्पत्ति छन्। अभिष्ट गानमा पनि तिमीले मुख पनि खोल्दिनौ, ढोका त खोल्दिनौ खोल्दिनौ, हामीलाई जो हामीले अपेक्षा गरेर तपाईँ कहाँ आएका छौँ सबैजना एकत्रित भएर त्यो त गरिनौ गरिनौ, परन्तु कम्तीमा मुख त खोलिदेऊ, मुखको ढोका त खोलिदेऊ। आउँदिनौ भने आउँदिनौ भनिदेऊ, मलाई मन पर्दैन भनिदेऊ, अब त्यसमा त आफ्नै बाटो हिँड, हामी आफ्नो बाटो हिँडौँ, अब त्यस्तो किसिमको पनि हुनसक्छ। तर यस्तो त भएन नि त। महास्वाप यो त धेरै ठुलो निद्रा भयो क्या, महानिद्रा भयो यो त। यसरी कहिल्यै नजाग्ने क्या, के हो जीवन भन्ने तर्फ ध्यानै नदिकन चुर्लुम्म डुबेर यसरी संसारिक विषयमा चाहिँ डुब्नु त राम्रो भएन। के हो विषय, के हो तपाईँको विचार के हो, तपाईँको प्रिय को हो?
तपाईले प्यारो कसलाई मान्दै हुनुहुन्छ र कसलाई प्यारो मानेर के पाउन चाहँदै हुनुहुन्छ है, यो कुरा चाहिँ तपाईले निश्चय गर्नुभएको छैन कि अथवा के हो? त्यस कारणले के छ भन्दा सबै अहिले त यो हाम्रो यो गान हामीले गाउँ गाउँमा प्रभात फेरि लगाएर भगवानको नाम गाउँदै जय श्रीमन नारायण श्री कृष्ण गोविन्द हरे मुरारी भन्दै गाउँदै सबै घर घरमा जागेर जाग भाइ जाग, मानव जीवन यसरी फेरि फेरि पाइँदैन, बल्ल बल्ल पाएको यो जीवनलाई खेर नफाल, यसको उपादेयतालाई बुझ, यसलाई पार लगाऊ। यही जीवनमा पार लागेन भने अन्य कुनै जीवन पशु पक्षी किरा कुमिला आदि कुनै जीवनमा पनि त्यो पार लगाउन सकिँदैन। आत्मालाई चिन जान, त्यही जान्नका निमित्त अन्तिम 84 लाखको अन्तिममा ततो मनुष्यताम याति 84 लाख योनिभन्दा अलग्गै यसलाई छुट्टै बनाएर अब त पार पाउँछ कि भनेर बनाएको जीवनको महत्त्व किन बुझेनौ? यो बुझ, यो महानिद्रा भयो, यसरी सुत्नु हुँदैन। आफ्नो खोजी गर्नुपर्छ, आफ्नो आत्माको खोजी गर्नुपर्छ। यो लोकका इहलौकिक लीलाहरू त सकिँदैछन्, आज भोलि पर्सि अनित्य चिजहरू जति जति पाए पनि ती सबै कुराहरू नष्ट हुँदै गइरहेका छन्, हामी भोगिरहेकै छौँ। शरीर कति राम्रो शरीर पनि बिस्तारै बिस्तारै आफैलाई घिनलाग्दो हुँदै जाँदैछ। सबै आफ्ना इष्टमित्र, अस्ति कोही धेरै प्यारो थियो, आत्मीय थियो, आज त्यही छोडेर हिँडिसक्यो। कोही अति प्यारो पनि आज शत्रु बनिसकेको छ, कोही धेरै शत्रु थियो त्यो पनि आज मित्र बनिसक्यो। यहाँ त परिवर्तन भएको भएछ, यहाँ त बदलाव भएको भएछ। अनि यो परिवर्तन भएका कुरालाई चाहिँ मनमा नबुझ्ने, यो त संसार त काम लाग्ने रहेनछ नि। आज एक रूपको छ, भोलि अर्को रूपको छ, शनै शनै सरती संसार भनिन्छ क्या। बिस्तारै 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 रूप बदल्नेवाला, भेष बदल्नेवाला, आफ्नो रङ्ग बदल्नेवाला, यस्तो प्रकारको साथ छोड्नेवाला, कसैले साथ दिँदैन। तपाईँ हामीले कति राम्रो प्यारो आँखाले साथ छोडिदिन्छ, चस्मा लगाउनु पर्छ, कानले साथ छोडिदिन्छ, मसिन लगाउनु पर्छ, जिब्राले साथ छोडिदिन्छ, खानै मन लाग्दैन, पेटले साथ छोडिदिन्छ, पचाउनै छोडिदिन्छ उसले, अनि हातगोडाले साथ छोडिदिन्छ, हिँड्न डुल्नै मन, काम गर्ने मन लाग्दैन, सकिँदैन। अनि यी सबै साथ छोड्ने चिजहरू हुन्, छोडिरहेका छन्, सबैकाले छोडेका छन्। कोही अहिले साथी छ, प्रिय छ भने उसले अलपत्र त्यत्तिकै जाएको त्यहीँ मेरो प्यारो भन्थ्यो, खुबै माया गर्थ्यो, तर आज सोध्दै नखोजिकन, खबरै नगरिकन कहाँ हिँडिदियो खोइ थाहा छैन, कहाँ छ, के छ, के गर्छ, सुखमा छ कि दुःखमा छ कि अत्तो पत्तै छैन, न आफ्नो खबर दिन्छ, न त्यति प्यारो मान्ने, न हामीलाई खबर गर्छ। आखिर यो त संसार त परिवर्तनशील रहेछ नि त, बदलिने रहेछ नि त, आज जस्तो छ त्यस्तो भोलि रहने रहेनछ। भने यो परिवर्तन संसारमा नै त्यही चिजलाई हामी थाहै बनाउने मूर्खता गरिरहेका छौँ र त्यही थाहै हो, त्यही सबै चिज हो भनेर यदि त्यसैमा डुबिरहेका छौँ भने त यो त विषय भएन, यो त जीवनको अर्थ भएन। के गरेको सखी तिमीले भनेर यस प्रकारले जगाउँदै हुनुहुन्छ आज। र यसमा आजको गाथामा धेरै नै एउटा विशेषता छ। यहाँ मधुर कवि नाम गरेका एकजना आचार्य पनि हुनुहुन्छ र श्री भट्टनाथ आचार्य स्वयं गोदामाजीले आफ्नो पितालाई नै सखीका रूपमा यसरी जगाउँदै हुनुहुन्छ। त्यस कारणले कस्तो हुनुहुन्थ्यो त उहाँ भन्दाखेरि यो संसारमा हेर्नुहोस्, अति बुझ्नुपर्ने कुरा के छ भने दुई प्रकारका सम्पत्ति छन्। एउटा लौकिक सम्पत्ति छ, एउटा पारलौकिक सम्पत्ति छ, होइन? हामीले महत्त्व कसलाई दिइरहेका छौँ त? लौकिक सम्पत्तिलाई महत्त्व दिँदैछौँ कि पारलौकिक सम्पत्तिलाई महत्त्व दिँदैछौँ? त्यसमा हामीहरूको उन्नति र अवनति भर पर्दछ। हामी उन्नतिमा लागिरहेका छौँ अथवा हाम्रो अवनतितिर हामी गइरहेका छौँ भन्ने कुरालाई लौकिक सम्पत्तिमा महत्त्व दिएको छ भने उन्नति सम्भव छैन भन्नुको तात्पर्य त्यो हो। त्यसकारणले विष्णुचित्त आलवार कस्ता हुनुहुन्थ्यो त भन्दाखेरि भगवानमा पूर्ण भक्ति। तपाईँ हामी जस्तै हामी भन्छौँ के गर्नु, समयमा पढिएन, गुरुकुलमा गइएन, हामीले त केही पनि जानेनौँ, संस्कृत पढ्न पनि आउँदैन, केही आउँदैन, स्वामीजीलाई पनि केही आउँदैन थियो, विष्णुचित्त स्वामीजीलाई पनि केही एक अक्षर पनि आउँदैन थियो। गुरुमुख मनधीत्य प्राह वेदान शेषान, तपाईँहरू अब त्यो तनय जान्नु है, विष्णुचित्त गोदाम्माजीका पिताको यो तनय हो, विष्णुचित्त आलवारको। गुरुमुख मनधीत्य प्राह वेदान शेषान नरपति परिक्लिष्टम शुल्कमादातु कामा ससुर ममरवन्द्यम रङ्गनाथस्य साक्षात् द्विजकुल तिलकम तम विष्णुचित्तम नमामि। ब्राह्मण कुलका तिलक समान मानिनुभयो। गुरुका मुखबाट एक अक्षर गुरुकुलमा गएर नपढ्दा पनि भगवानको कृपाद्वारा जसरी ब्रह्माजीलाई तेने ब्रह्म हृदय आदि, ब्रह्माले पनि एक अक्षर पढेको होइन, कुनै स्कुल भर्ना भएका होइन, कुनै बोर्डिङमा दुनियाँभरिको महँगो फिस तिरेर छोरालाई के के न बनाउँछ भनेर त्यस प्रकारले हामी खुर्केर भएभरिको सम्पत्ति जुम्मै लगाएर अनि त्यस पछाडि त्यही सम्पत्ति कमाउनका लागि तडपेर रोएर कराएर हुने नहुने गर्छौँ, जो त्यो गरेको होइन। भगवानको कृपा भयो भने ज्ञान भगवानको कृपा साध्य हो है, बुझ्नुहोस्, कसैलाई पनि हुनसक्छ त्यो ज्ञान। भगवानले कृपा गर्यो भने यो मूर्ख हो, यसलाई हुँदैन। तपाईँको गुण, तपाईँको बानी, तपाईँको लगनशीलता, तपाईँको प्रेम, तपाईँको भक्ति, तपाईँको श्रद्धा इत्यादिहरूलाई देख्नुभयो परमात्माले, तपाईँका स्वरूपयुक्त तपाईँलाई देख्नुभयो र प्रसन्न हुनुभयो भनेदेखि एक आशीर्वादले मात्रै तपाईँ विश्व ब्रह्माण्डको भगवान जत्तिकै ज्ञानी बन्नुहुन्छ। ज्ञान पढेर हुने चिज होइन, ज्ञान स्कुल गएर हुने होइन, ज्ञान डिग्री लिएर हुने चिज होइन, ज्ञान फरक चिज हो। ज्ञान परमात्माको कृपा साध्य हो। तपाईँ परमात्माका प्रति कति समर्पित हुनुहुन्छ त्यति नै तपाईँलाई ज्ञान। ब्रह्माजीले पनि एक अक्षर पढेको होइन, चुपचाप बसेर के गरौँ कसो गरौँ छटपटिएका बेलामा यसलाई त काम लिनु छ भनेर ब्रह्माजीलाई भगवान्ले कृपा गरेर दिनुभएको। भगवान्ले त्यही नै ब्रह्म हृदय हार्दिक सङ्कल्प गरेर यो ब्रह्म भन्ने जीवलाई चाहिँ यो सृष्टिको कार्य चलाउनका लागि मैले काममा लगाउनु छ, यसलाई यति ज्ञान होस् भनेर मनमा भगवान्ले सङ्कल्प गर्नु, ब्रह्माजी यत्रो विचित्रको संसार बनाउन सक्ने ज्ञानी बन्नुभयो। हेर्नुहोस्, त्यो ज्ञान भगवान्द्वारा। त्यसै प्रकारले ध्रुवजी महाराज एक अक्षर पनि जान्नुहुन्थ्यो। भगवान्ले स्वयं सामने आएर दर्शन दिँदाखेरि पनि ओठ मात्रै फरफराइरहेका थिए, के बोलौँ के नबोलौँ अत्तो पत्तै थिएन। जब भगवान्ले कृपा गरेर उहाँलाई आशीर्वाद प्रदान गर्नुभयो, यति वेदको ज्ञान उनबाट उम्रियो कि योन्ता प्रवेश्य मम वाचमिमां प्रसूतां दिव्य। कसैले ठुला ठुला ज्ञानी मै हुँ भन्नेहरूले पनि उनका बोलेका शब्दको अर्थै लगाउन नसक्ने, माने बुझ्नै नसक्ने, उनको भावलाई गहिराइमा जानै नसक्ने, त्यस्तो प्रकारको ज्ञान उनका हृदयमा उम्रेर आयो। ज्ञान भगवानको कृपाद्वारा प्राप्त हुन्छ है, यो कुरा बुझ्नुहोस्। तपाईँ हामीले स्वरूपज्ञ बन्यौँ र स्वरूपमा रह्यौँ भनेदेखि भगवान प्रसन्न हुनुभयो भने ज्ञान कसैलाई, हात्तीलाई त्यत्रो ज्ञान भयो, हात्ती त हात्ती हो नि, त्यो त पशु योनि हो, मान्छेलाई मात्रै होइन। भगवानको कृपा भयो भने हात्ती पनि त्यत्रो ज्ञानी हुन्छ, भगवानको कृपा भयो भने जटायु पनि त्यति ज्ञानी हुन्छ, गिद्धको जीवन प्राप्त गरेर पनि त्यत्रो ज्ञानी हुन्छ। भगवानको कृपाद्वारा प्राप्त हुने ज्ञान हो। त्यसो हुनाले हे भगवान म कहिले ज्ञानी बनाउला भनेर ज्ञानको प्यासी त बन पहिला। विषय गलत छ हामीहरूको, हामी ज्ञानको प्यासै राख्दैनौँ, ज्ञानको चासै राख्दैनौँ। हामीलाई त के चाहियो भने उही भौतिक संसारको लौकिक सम्पत्ति चाहियो, दुनियाँको सम्पत्ति हामीलाई चाहियो। हरेक पल्ट हामी जतिखेर पनि जे जे गर्छौँ कर्महरू, त्यो गरेको कर्मको चाहिँ जो सम्पत्ति हुन्छ हामीसँग, त्यो सम्पत्ति हामी यही नाश हुने चिजमा चाहिँ खर्च गरिदिन्छौँ। दिनदिनै कमायो, फेरि के के खाने नखाने खायो, उल्टा कमाउँदा 8 घन्टा कमायो, दुःख गर्यो, 100 रुपियाँ, 1000 रुपियाँ, 2000 रुपियाँ पायो, अनि त्यो 1000 रुपियाँ लगेर बजारमा गएर ठाडो घाँटी लगायो भनेदेखि त्यसले कमाएको अर्थ के गर्यो त? आखिर त्यो कमाएर केही पायो त त्यसले? त्यत्रो दुःख त्यहाँ गर्यो, सम्पत्ति घरको उहाँ त्यो ठाडो घाँटी लगाउनुमा लगाइदियो, अनि त्यसलाई घरका मान्छे पनि रोए, आफू पनि रोयो, भोलिपल्ट फेरि उस्तै नाङ्गा नाङ्गै, शरीर पनि गयो, धन पनि गयो, परिश्रम पनि गयो, व्यर्थमा गयो। त्यसको मेहनत जसरी व्यर्थ गयो, त्यसै गरी हामीले पनि पूजा गर्छौँ, पाठ गर्छौँ, नाम जप्छौँ, बिहान उठ्छौँ, नुहाउँछौँ, धुउँछौँ, हरिको नाम लिन्छौँ, केही न केही कुनै भागवतहरूको सेवा गर्छौँ, काहीँ न काहीँ दया गर्छौँ, कुनै गाईको सेवा गर्छौँ, कुनैले केही गर्छौँ, तर त्यो गरेर केही न केही त जम्मा हुन्छ नि त, हाम्रो दिनभरिमा कमाइ केही न केही त हुन्छ नि त राम्रो काम गर्दाखेरि। ती राम्रो काम गरेका फेरि नराम्रो काम गरेर जस्ता तस्तै त्यसलाई बगाइदियौँ भनेपछि अनि फेरि के रह्यो त? बेलुका रित्ता रित्तै, बिहानभरि दिनभरि कमायो, बेलुका बस त्यसै प्रकारले त्यसको दुरुपयोग गरेर फेरि रित्ता रित्तै, सधैँ आफूले कमाउँदै रित्तो हुँदै कमाउँदै रित्तो हुँदै गरेर त्यो बचाउने कहिले त? त्यसो हुनाले त्यो बचाउनका निमित्त मैले झुटो बोल्नु हुँदैन, मेरो सम्पत्ति सकिन्छ, दुःख गरेर बिहान ब्रह्म मुहुर्तमा उठेर जाडोमा कठ्याङ्ग्रोमा नुहाई धोई तिलक सन्ध्या बन्दन पूजापाठ गुरु परम्परा भगवानको सेवा आराधना भक्तहरूको गाईहरूको चराचुरुङ्गी पक्षीहरूको भागवतहरूको सबको सेवा गरेको जो मेरा हातमा कमाइ आएको छ, अलिकति मेरो भगवान्ले स्वरूपज्ञ भएर रह्यो भनेका छन्, त्यही एकछिन झुटो बोलिदिन्छु बस बराबर, त्यही कसैलाई ठगिदिन्छु बराबर, कसैका कुरा काटिदिन्छु बराबर, चौपट गरिदिन्छौँ हामीहरू। गर्यो कमायो कमायो फेरि खतम, बनायो बनायो फेरि भत्कायो, बनायो फेरि भत्कायो, कहिले घर बन्छ? यो दिवाल बना दिनभरि चिड्यो, बेलुका घर जाने बेलामा भत्काएर गयो भने भोलि फेरि उही सुरुबाट चिड्नु पर्दैन, फेरि अझ सुरुबाट चिड्यो, दिनभरि चिडाइ गयो, दिवाल तयार भयो, बेलुका घर जाने बेलामा फेरि भत्काएर हिँड्यो, त्यो घर कहिले बन्छ? त्यो घर जसरी बन्दैन त्यसै गरी हामीले आफ्नो कमाइलाई, आफ्नो पुण्यलाई, आफ्नो भगवत सेवालाई चाहिँ कुनै प्रकारले यो नष्ट नहोस् र यो भगवानका चरणमा पुगोस् है, मेरो भगवान खुसी हुन्, यसको फल चाहिँ केही होस् भन्ने हामीले त्यो चिन्तन गर्नुपर्छ। र तपाईँले चाहेको चाहिँ लौकिक सम्पत्ति हो कि पारलौकिक आजको सकिला भने। त्यसैले विष्णुचित्त स्वामीजीलाई पनि गुरुमुख वनधीत्य प्राह वेदान शेषा। एउटा राजाले 1 लाख रुपियाँ पैसाको पुरस्कार राखेको थियो, जसले परतत्व निर्णय गर्न सक्छ उसलाई चाहिँ यो 1 लाख सुनको पैसा दिने भनेर यस प्रकारले सुनको पोको यसरी माथि झन्ड्याएको थियो, यस्तै सभा बनाएको थियो। त्यो सभामा एउटा सिंहासन बनाएको थियो, त्यो सिंहासनमा त्यही व्यक्ति बस्छ जसले चाहिँ परतत्व यही हो भनेर सबैलाई परास्त गरेर सबैको चित्त बुझाएर यो हो परतत्व भन्न सक्छ भने त्यसलाई चाहिँ त्यसका लागि त्यो अटोमेटिक मसिन छ, त्यो परतत्व निर्णय हुने बित्तिकै त्यो पोको आफै उसका सामने खस्नेछ र उसलाई विजयी घोषणा गर्नेछौँ भनिएको थियो। अब विष्णुचित्त स्वामीजी एक अक्षर पनि नपढेको, अनि नपढे लेखेको भएपछि त अब के गर्नु, कसरी जानु त्यहाँ? अब मैले गएर के नै हुने हो र, ब्राह्मण त हुँ, आज त्यत्रो पैसा मिल्दै थियो, त्यो पैसा पाएपछि कसका हातमा पर्ने हो, को पो लगेर के पो दुरुपयोग गर्ने हो, त्यो सम्पत्तिको दुरुपयोग गर्छन् यहाँ त सबैले। मेरा हात परेको भए त भगवान्को कति दिव्य श्री मन्दिर बनाउने थिए, भगवान्को लागि धर्मशाला बनाउने थिए, साधु सन्त महापुरुषहरूका लागि राख्न बनाउने थिए, काहीँ जलको व्यवस्था गर्थे, केही न केही राम्रो काम गर्थे, मसँग पैसा भए। लौकिक सम्पत्ति पनि त्यो लौकिक सम्पत्ति मेरो होइन, परमात्माले मलाई पात्र सम्झेर मलाई दिएको र यसलाई परमात्माको सेवामा यसले लगाउन सक्छ भन्ने मलाई विचार गरेर मलाई दिएको हो भनेर त्यसलाई चाहिँ आँटपूर्वक हिम्मतपूर्वक परमात्मामा लगाउन सक्यो भने त्यति मात्रै हात लाग्ने। कन्जुस भएको छ भएको छ, मरेर जम्मै छातीमै बाँधेर लाने हो कि जस्तो गरेको छ, खाने पनि कोही छैन, बितन्डा परेका छन् दुनियाँभरिका लफङ्गाहरूलाई पाल्न उनका लागि भनेर च्यापेर मुठी च्यापेर उयो कस्तो भने उयो त्यो पैसाको लागि घमण्ड कति छ कति, तर लोभका साथसाथमा के छ त भन्दाखेरि अझ त्यसलाई घमण्ड पनि छ, लोभ पनि छ, दुइटै चिज छ। लोभ र घमण्ड कति छ भन्ने कुरा सुनाऊ तपाईँहरूलाई। कति छ, एउटा भ्यागुतले 8 आना पाएछ कि, आजकल त पैसै चल्दैनन्, एउटा सानो अठन्नी चौन्नी पाएछ कि त्यो 4 आना 8 आना भन्थ्यो क्या, त्यस्तो पाएछ र त्यो पैसा त्यो त मातिएर यस्तो भयो कि त्यसलाई लगेर कहाँ एउटा दुलाभित्र लुकाएर रहेछ, खोलाकै छेउमा दुलाभित्र लुकाएको रहेछ।
अनि त्यसपछि त्यहाँ हात्ती पानी पिउनका लागि आयो त त्यो त पैसाले घमण्ड भयो नि त्यसलाई त धेरै, मसँग त के के न छ भनेर सम्झ्यो। त्यो हात भ्यागुता लिएर पानी पिउन लागेको हात्तीलाई दुलाबाट फुत्त निस्किँदै लात्ताले हान्दै भित्र पस्दै, फेरि दुलाबाट फुत्त निस्किँदै लात्ताले हान्दै भित्र पस्दै। हात्तीले सम्झ्यो 2 को 50 ग्रामको यो भ्यागुतो हो, मलाई यसरी बारम्बार यसरी लात्ताले हान्दै थियो, यसको के गर्मी हो, यसको के लुकाएको छ, यो दुलाभित्र बार बार दुलाभित्र पस्छ, बार बार बाहिर आउँछ, बार बार दुला हान्या छ, लात्ताले हान्या छ। हो त्यस्तै हामी पनि अलिकति पैसा भयो भने कसैलाई बस भुइँमा न भाँडामा भएर बस लात्ताले हान्न सुरु गरिहाल्छौँ। ए, म त जोरको भयो त, मेरो त सम्पत्ति भयो त, यी के हुन् र, यी 2 कौडीका हुन् भनेर अपमान तिरस्कार बहिष्कार गर्नतिर लाग्छौँ हामीहरू। त्यो भ्यागुताकै प्रवृत्ति हो। अनि हात्तीले समातेछ र त्यो सुँडले यसो के रहेछ भनेर त्यो उखेलेको त भित्र यसो हेऱ्यो त 8 आना रहेछ, एउटा 8 आने लुगा रहेछ र त्यसैको गर्मी रहेछ। त्यो एउटा अठनी के पायो त्यतिले त त्यत्रो गर्मी भएको रहेछ। हात्तीले समातेर त्यो खोलामा फालिदिएको त बिचरा अवसरको सर्वस्व सकियो, भ्यात्त चारै हात गोडा फैलाएर बगरमा चाहिँ सुतिराख्थ्यो अरे। हो त्यस्तो चाहिँ हाम्रो घमण्ड छ, 2 कौडीको केही छैन, भगवान्ले कृपा गरेर अलिकति कुन जन्मको कर्म देखेर एउटा दुईवटा पैसा केही यसो सजिलो के दिएको छ, बस सबैलाई थिच्दै मिच्दै पिस्दै बस केही होइन, अब त म जतिको त कोही छैन भनेर त्यो घमण्ड छ। लोभ कति छ भन्नुहुन्छ भने चाहिँ त्यो बचाउनका लागि हामीलाई ओहो एउटाले के गरेछ भने कथा सुन्न जाँदो रहेछ क्या, सब कथामा जान्छन् भाइ, तँ त यस्तो धनी मानी पैसा कमाउने भएर पनि जाँदैनस्, किन जाँदैनस् त भनेर भन्दाखेरि अब साह्रै कचकच गरे यिनीहरूले, कति यिनीहरूलाई त न पैसाको लोभ छ न केही छ न केही छ, अरूको पनि यसरी दुःख छ, अब लाज टार्नु पऱ्यो भनेर एक दिन मन्दिरमा जानु पऱ्यो भनेर तयार भएछ। तयार त भयो, त्यहाँ जाँदा यिनीहरू त अब केही छैन, यिनी त के लैजान्छन्, चढाउँछन्, सबै गर्छन्, मैले पनि अब आएको थियो केही चढाएन लोभी भन्लान्, अब केही त चढाउनु पऱ्यो, के चढाउँ भनेर यताउतिका अब राम्रा सुन चाँदी हिरा मोती घरमा भरि भराएको थियो, त्यो त किन समाउँथ्यो र, ऊ त महालोभी भयो। बुवाका पालामा त्यो रसोई गर्ने घरका माथि कहाँ उसका बुवाले 1 रुपियाँको नोट त्यहाँ सिउरेको रहेछ र त्यो यति कालो भएको हेर्नुहोस्, त्यो त्यहाँ धुवाँसो लागेर खत्तम भएको र त्यो भेटायो त्यसले त्यही दिन भेटाएर यति खुसी भयो, त्यो यति खुसी भयो कि त्यही 1 रुपियाँको नोट हातमा मुठीमा च्यापेर आएछ, कथामा बस्न आयो र त्यहाँनिर अगाडि बस्यो, कथा सुन्यो। अब आउने बेलामा मान्छेले के के फुल फल इत्यादि जे ल्याएको छ आफ्नो श्रद्धाले चढाइरहेका थिए। अनि पछि उसले सोच्यो कि त्यो मुठीमा च्यापिरहेको छ, मनमा सोच्दैछ कि अब यिनीहरू त जाने बेलामा भने केही चढाउलान्, अहिले चढाएपछि यो भिडभाडमा कोही देख्ने होइन, सबैलाई देखिने गरी जम्मै आएका पनि छैनन् अहिले त, सबै आइसकेपछि जब छुट्ने घर जाने बेला हुन्छ त्यतिखेर त्यहाँ जाने बहानाले चढाउला, जम्मैले देख्छन्, अँ त्यो पनि आएको थियो, त्यसले पनि चढाएको थियो भन्देलान्, अलिकति केही न केही मलाई पनि अलि इज्जत होला भनेर त्यो दिनभरि 4 घन्टा कथा हुन्जेलीसम्म त्यो नोट चाहिँ मुठीमै च्यापेर बसिया रहेछ, च्यापेरै बसेको रहेछ बिचरा। र अब त्यो त मुठी त त्यसै पनि यसो एकछिन च्याप्नु त पसिना आउँछ, अब त्यो नोटको गर्मी पनि भयो, त्यहाँभित्र चिज भयो र त्यो 1 रुपियाँको झालो लागेको भन, त्यो धुवाँसो लागेको त्यो नोट मुठीमा च्यापी च्यापिकन राखेको त बिचरा त्यो त पसिनाले निथ्रुक्क भिज्या रहेछ। अब सबै उठ्ने बेलामा चाहिँ जय भनेर सबै कथा सुनेर त्यहाँ गएर चढाउन लाग्यो त त्यसले पनि यसो मुठी खोलेर चढाउन खोजेछ, चढाउन लाग्यो भनेर यसो मुठी खोलेको त त्यो त पसिनाले पुरै निथ्रुक्क भिजेको देखेर के सोचेछ भने बिचरा मेरा बुवा बाजेका पालादेखि मेरा रसोईमा घाम आगो तापेर बसेको, मजाले बसेको, अब यसले त्याग्ने भयो मलाई भनेर डरले चाहिँ रुँदैछ भनेर त्यो रुँदै गरेको सम्झेछ त्यसले। तर त्यही नोटलाई ल बाबु ल छोड्दैन तँलाई मेरो बाबु भनेर त्यसलाई चाहिँ खल्तीमा हालेर घर फर्केछ। लोभ त्यस्तो छ, छोड्दैन छोड्दैन तँलाई छोड्दैन भनेर त्यही 1 रुपियाँ पनि चढाउन सकेन छ। त्यस्तो लोभ छ हामीहरूलाई। लोभ संसारका चिजहरूमा त्यत्रो छ, घमण्ड कति छ भने त्यो 2 कौडीको हुँदा त्यो भ्यागुता जस्तै हात्तीलाई पनि लात्ताले हान्नु हामी तयार। त्यसका लागि हामी धनी छौँ, अलिकति राम्रो लुगा लगाउँछौँ, अलिकति जवान छौँ भने बस हामी त कसैलाई पनि, त्यो कोही गुरु होस्, कोही जान्ने होस्, कोही नजान्ने होस्, ठुलो होस् सानो होस्, सबको तिरस्कार बहिष्कार, जान्नेमै बाठोमै सबै कुरा उनका कुरा काटी काटी बोलिहाल्ने, बिचमा गइहाल्ने, धमस देखाइहाल्ने, दुनियाँ गरिहाल्ने, पापमाथि पाप गरिरहने। यो के हो त भन्दा हामीले सम्पत्ति नजोगाउन सकेको। त उहाँले त्यस्तो सोच्नुभयो, यी त कसका हात पर्ने हो र के पो दुरुपयोग गर्ने हुन्, त्यो सम्पत्ति यदि मेरा हात पर्थ्यो भनेदेखि त भगवान्को सेवामा लगाउँथे। यो हो सद्भाव सद्विचार। त उनले त्यस्तो सोचे, अनि त्यस्तो सोचेर सुते, मैले पढेकै छैन, मैले के सोच्दैछु खालि बेकारमा, यस्तो पनि मेरो पनि के होला र भनेर फेरि चुपा लागेर सुत्नु भएछ। निद्रा कहाँ आउने चिन्ता भइरहेछ, त्यो सम्पत्तिको सदुपयोग हुनुपर्थ्यो, सम्पत्तिको दुरुपयोग गर्नु त नराम्रो हो भनेर अनि फेरि चिन्ता हुन्छ, फेरि सुत्नु, यसो झसङ्ग निद्रा लाग्छ। राति चाहिँ भगवान् आउनुभएछ, ए विष्णु चित्त जाऊ, तिमीले नै जित्छौ जाऊ भनेर फेरि चाहिँ त्यस प्रकारले भगवान्ले भन्नुभएछ सपनामा। फेरि झसङ्ग निद्रा खुल्यो, हत्तेरिका मैले दिनभरि त्यसैको चिन्तन गरे हुनाले सपना पनि त्यस्तो देखिया, म जस्तो अज्ञानी एक अक्षर नपढेको त्यस्ता विद्वानको सभामा परतत्त्व निर्णय गरेर म कहाँबाट त्यो ल्याउन सक्छु र खालि है भनेर फेरि चित्त बुझाउनु पऱ्यो, फेरि सुत्नुभयो। झपक्क निद्रा लाग्ने बित्तिकै फेरि भगवान् भन्नुहुन्छ, आउनुहुन्छ सपनामा र ए विष्णु चित्त किन सुतेको, जाऊ भने होइन मैले भन्नुहुन्छ फेरि। अनि जाऊ तिमीले नै जित्छौ भने होइन, तिमीले पाउँछौ त्यो भने होइन भनेर अझ फेरि झसङ्ग निद्रा खुल्यो, फेरि कति बेर कुरा खेलायो, फेरि अझ सुत्नुहुन्छ। अब भएको मेरो बसको कहाँ छ र त्यो खालि मेरो चिन्तनले त्यस्ता सपना देख्दैछु। अझ झपक्क निद्रा लाग्ने तेस्रोपल्ट त भगवान्ले भन्यो, भनेको पनि सुन्दैनौ तिमी, जाऊ भनेको मैले भनेर भगवान्ले हप्काएपछि जे त होला तिन तिनचोटि त्यही सपना देखिरहेको छ, दोहोरिरहेको छ, पक्कै भगवान्को के प्रेरणा होला, जान्छु भनेर जानु भएन।
अब त्यो आसन यस्तो थियो कि त्यहाँ परतत्त्व निर्णय गर्न सक्ने साहस भए मात्रै त्यहाँ बस्ने, यदि त्यहाँ बसेर सक्दैन भने त्यहाँ काट्दिने, तल आसनमै काट्दिने, त्यस्तो शर्त थियो। परतत्त्व त्यहाँ बसेर परतत्त्व निर्णय गर्यो भने त्यो पैसा पाइने, 1 लाख रुपियाँ सुनको मुद्रा पाइने, आफै झर्ने त्यो। यदि त्यो सकेन भनेदेखि त्यो आसनमा बसेर सकेन र हार्यो भने त्यही आसनमै त्यसलाई काटिदिने भन्ने थियो। डरले अब के पो हो, कतिको छन् यहाँ विद्वान सबै जान्ने, मैले त्यहाँ जान्ने भएर त्यहाँ जाउँला, भोलि म हारेँ भने बेकारमा मार खानु किन पर्यो भनेर त्यसरी ऊ सबै हिम्मत नगरेर त्यहीँ तलै बसिरहेको थिए, आसन खाली थियो। अब विष्णुचित्त स्वामीजीलाई त सबले चिनेको, माला बनाउने, फुल बनाउने माली जस्तो होइन, यस्ता प्रकारका ब्राह्मण कुलमा जन्मे पनि भगवानको कैङ्कर्यलाई प्रधान मानेर उनले चाहिँ सेवा गरिरहनुहुन्थ्यो, त्यो सबैले चिनेको भयो। अनि उहाँ चाहिँ आउनुभयो र सिधै सभामा फटाफट आएर त्यो आसनमा बसिदिनु भयो। अब सबै डराए बिचरा, पसिना पसिना भएर, यो बिचरा एक अक्षर नपढेको माली यहाँ आएर बस्यो, आज एउटा ब्राह्मणलाई त्यहाँ आसनमा काटेको देख्नु पर्ने भयो भनेर सबै डरले छटपटाएर आत्तिरहेका थिए। अनि राजाले के भन्नुहुन्छ भन्दा, ल भाइ, अब महाज्ञानी जो परतत्त्व निर्णय गर्नका निमित्त आएर आसनमा विराजमान भइसक्नु भएको छ, तपाईँहरूका मनमा के के प्रश्न छन्, के के जिज्ञासा छन्, त्यो सबै सोध्न सक्छौ, ल सोध, कसले के के छ सब आफ्ना मनका कुरा सोधेर परतत्त्व सोध भनेर भनेपछि तलबाट हजारौँ मान्छेहरू पालो पालो गरेर सोधेका सोधेका छन्, सबका जवाब फटाफट कहाँबाट आयो भन्दा भगवान अन्तर्यामी, सबै ज्ञानको निधि परमात्मा भित्र बसेर उनका मुखबाट चाहिँ भगवानले ज्ञान दिन लाग्नुभयो र परतत्त्व निर्णय सबै गरी सबैलाई पराजित गरेर त्यो पैसा सट्ट झर्या। जितेर आएपछि बल्ल अनि उहाँले त्यत्रो ज्ञान आफै छक्क पर्नु, हे भगवान कति दयालु हुनुहुँदो रहेछ हजुर चाहिँ, हजुरको कृपा भई यो संसारमा के हुँदैन, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ, हजुरको जय होस् भन्दै मनमा चिन्तन गरिराख्नु भएको थियो त। तर भगवानले के सोच्नु, राजाले त्यो पुरस्कार दिन खोजिरहेका छन्, उनी आफ्नो भगवानको ध्यानमा छन्। राजाले सोचे कि यति ज्ञानी एउटा महापुरुषलाई यत्तिकै पैसा मात्रै दिएर घर पठाउनु राम्रो हुँदैन, यिनको त रथयात्रा गरेर शोभायात्रा गरेर रमाइलो गरिदिनुपर्छ, यिनको त नाम कीर्ति फैलाइदिनुपर्छ भनेर राजाको मनमा भगवान बसेर त्यस्तो गर्नुभयो। रथ ल्याउनु भयो, दिव्य रथमा राखेर बडा दिव्य बाजा गाजाका साथमा स्तुति वन्दनाका साथमा नगर परिक्रमा गराउने भन्यो त। अब नगर परिक्रमाको लागि तयार भए सारा विद्वानहरू जति संसारभरिका सब उनका पछि जय जयकारा गर्दै हिँडेका छन्। अब विष्णुचित्त स्वामीजी आँखा बन्द गरेर उनलाई त्यो को आएका छन्, को गएका छन्, कहाँ बसेका छन्, कोही गर्दैछन् त्यो मतलब छैन, लौकिक सम्पत्ति के मिल्यो त्यो भगवानको कृपाले हो, त्यसमा मैले ध्यान दिनु हुँदैन भन्ने उहाँको ध्यान कहाँ छ त भन्दा त्यो दिनेवाला दाताका प्रति। हामीले भगवानले यति राम्रो शरीर दिनुभयो, यति राम्रो आँखो नाक कान मुख यत्रो यत्रो यति बढिया संसार, यति राम्रो घाम पानी, यत्रो सारा व्यवस्था गर्नुभयो, त्यो व्यवस्थामा चाहिँ हामी भुलेका छौँ। तर त्यो व्यवस्था गर्नेवाला त्यो व्यवस्थापक कस्तो होला, त्यसलाई भेट्न पाए कति राम्रो होला भन्ने कहिले आउँछ मनमा? आउँदैन। विष्णुचित्त स्वामीजीलाई लौकिक सम्पत्ति जे जति मिले पनि त्यो त भगवानका हुन्, भगवानका कृपाले मिलेका हुन्, आज हिजो थिएनन् आज छन्, भोलि रहने होइनन्। त्यसो भएको हुनाले मैले त्यसमा अल्मलिनु भन्दा पनि यिनीहरू को आएका छन्, मेरा पछाडि को छन्, म कहाँ छु, मैले के गर्दैछन्, मेरा लागि राम्रो भयो कि नराम्रो, त्यसमा कोही खुसी छैन। सब उनको जय जयकारा गरेर रथयात्रामा हिँडिरहेका छन्। विष्णुचित्त स्वामीजी आकाशमा आनन्दसँग ध्यानमस्त भएर हे भगवान हजुरको जय होस्, कस्ता कस्तालाई के के पनि गर्न सक्नुहुने रहेछ है, हजुर त सबैका लागि कति दयालु हुँदो रहेछ। भगवानलाई होइन त भगवान आफ्ना भक्तको उत्कर्षलाई देखेर माथि माथि लक्ष्मीनारायण भगवानको विमान पनि जाँदो रहेछ, कसैले देखेनन् त्यहाँ। विष्णुचित्त स्वामीजीले देख्नुभयो आफ्नो रथ तल चलिरहेको छ, आफ्नो भगवानको रथ माथि माथि चलिरहेको छ, आफ्नो भक्तलाई यस प्रकारले आनन्द आशीर्वाद दिएर भगवान लक्ष्मीनारायण माथि माथि रथ, आफू तल तल, उनी त्यो ध्यानमा छन् विष्णुचित्त स्वामीजी। अरू दुनियाँ चाहिँ कोही ईर्ष्या गरेका छन्, कोही डाह गरेका छन्, हामीलाई पनि दियो कहाँबाट आयो यसको ज्ञान के हो कसो भनेर जल्ने बिग्रिने अनेक प्रकारका पिर्किने बटारिने दुनियाँ प्रकारका भेटिन्छन्, ईर्ष्या गर्ने डाह गर्ने हुन्छन्, उनलाई केही फरक पर्दैन कसैले, ऊ आफ्नो काममा छन्, आफ्नो बाटोमा छन्, आनन्द छ। यस्तो प्रकारको विष्णुचित्त स्वामीजीलाई केवल पारलौकिक सम्पत्तिलाई महत्त्व दिने। त्यस्तै प्रकारले ब्रजवासी गोपीहरूका बीचमा पनि एकजना श्रीदामा नाम गरेका बालक छन्, उनका पिता पनि परमपद हुनुभयो, माता पनि परमपद हुनुभयो। सानो 1-1.5 वर्ष 2 वर्षका उमेरमा दुईटै भाइ बहिनी मात्रै घरमा छन्, दुईटै टुहुरा भए। घरमा गाई धेरै छन्। अब ती धेरै गाईहरू भएको हुनाले के भन्नुभयो त भन्दाखेरि उद्घुष्य बाल वत्स महिषीम वत्से अनुकम्प्य चिन्तयित्वा, उनको सम्पत्ति भनेकै त्यही गाई हो, दुध हो, लौकिक सम्पत्ति, दुनियाँको सम्पत्ति, सुख खाने पिउने बाँच्ने आधार भनेकै त्यही हो, एउटा वृत्ति भनेकै गाई हो। अब ती गाईहरू जम्मै कस्ता भएका छन् भन्दा गाई चराउनका लागि अब दुई भाइ बहिनीमा यस्तो प्रेम छ उनीहरूलाई दुईटैमा कि उनीहरू यो दुनियाँको गाई कति छन्, हाम्रा बुवामा त गइसक्यो, अब सही हामीले त भगवान्का पछि लाग्नुपर्छ भन्ने परिपक्व मनमा भएको हुनाले दाई चाहिँ श्रीदामा चाहिँ के गर्छन् भने सधैँ भगवान्को साथमा लट्ठी लिएर सँगसँगै गाई चराउन गइहाल्छन्। उता दाई उहाँ छन्। घरमा बहिनी चाहिँ अब प्रतिबन्ध भएको हुनाले एउटा महिला जीवन भएको हुनाले मान्छेले कुरा काट्छन्, के गर्छन्, अब मेरो परमप्रिय परमात्मा त हो, तर कसरी जाउँ कसरी पाऊँ भनेर बिचारी घरैमा कल्पेर बसेकी छिन्। आनन्दले चाहिँ मेरो भगवान् कहिले फर्किनु होला, कहिले जाँदाखेरिको सुन्दरता त देख्न पाए, आउँदाखेरि मटमैला कपाल लिएर लट्ठी हातमा लिएर मुरली बजाउँदै गाईका पछि पछि सखाहरूका साथमा खेल्दै आउँदै गरेको मेरो प्यारो परमात्माको दर्शन पाएर म कहिले निहाल हुन भनेर ध्यानमा मस्त बसेकी छिन्। विष्णुचित्त स्वामीजीले ध्यान गरे जस्तै। अब दुईटै भाइ बहिनी त कस्ता छन् भने पारलौकिक सम्पत्तिमा लागेका छन्। यहाँ लौकिक सम्पत्ति कहाँ के हुँदैछ थाहा छैन। त्यही दुध बेचेर खानुपर्ने, त्यही दुधबाट सबै चिज बनाउनु पर्ने, त्यसैबाट गुजारा गर्नुपर्ने, त्यही पनि लौकिक सम्पत्ति नष्ट हुँदैछ। गाई बिचरा उहाँ चराउँदा जाँदा जाँदै उनीहरू आफ्नो खेलमा लागे, गाईहरूलाई बाछाको याद आएछ र दौडिँदै घरमा आयो। अब एउटा खोरभित्र बाछाहरू मात्रै त्यत्तिकै राखेको बन्द हुन्थ्यो, जालीसाली लगाएर, अनि गाईहरू आएपछि पालो पालो गरेर गाई दुहुन्थे। अब गाईहरू जालीबाट बाहिर त्यो आफ्नो बाछा बाँधेको चौरमा आएर चारैतिरबाट हुँ हुँ गर्दै आफ्नो बाछालाई हेरिरहेका छन्। यता बाछाहरू बिचरा भोक प्यासले एकदम व्याकुल भएर छटपटिँदैछन् आफ्नो आमाहरूलाई देखेर। ती गाईहरूले अब आउँदैनन्, कसरी खोल्ने, खोल्न त जान्दैनन्, भित्र गएर पिलाउन बच्चालाई नसकेपछि अब गाईहरूले के गरे त भन्दा आँखा चिम्म गर्दै हाम्रा बच्चाहरू आएर दुध पिउँदैछन् भन्ने ध्यान गर्न लागे। गाईहरू पनि ध्यान गर्न लागे। ध्यान गर्दा गर्दै गर्दा गर्दै गाईको स्तनबाट बाछाले पिउँदैछन् भन्ने अनुभव गर्दा गर्दै आफै दुध बग्न लाग्यो। जम्मै गाई चारैतिर अब त्यो खोरको चारैतिर आएर 8 लाख गाईहरू वरिपरि जम्मै अब घुमेका छन्। अब त्यस प्रकारले सबै हुँ हुँ गर्दै बाछालाई हेरेर दुध बगाइरहेका छन्। चारैतिर हिलो हिलो छ दुधको, जम्मै हिलो हिलो छ। भएको सम्पत्ति त्यही दुध हो, त्यसैद्वारा गुजारा गर्नु भने त्यो पनि जम्मै बगाएर सकियो। न दाईलाई थाहा छ न बहिनीलाई थाहा छ। बहिनीभित्र घरमा ध्यानमा बाछा आइसक्यो, गाई आइसक्यो, बाछा पिलाउँ, दुध गरौँ, त्यो गरौँ, सम्हालौँ यो घर भन्ने उनलाई होसै छैन। ऊ भगवानको ध्यानमा मस्त, अनि दाई चाहिँ उता भगवानको सेवामा सँगसँगै गएर उता ध्यानमा मस्त। अनि यहाँ भएको सम्पत्ति लौकिक सम्पत्ति दुनियाँको जे खाने पिउने गुजारा गर्ने चिज हो त्यो पनि त्यसरी बर्बाद भइरहेको छ। बर्बाद भयो भन्ने पनि थाहा छैन। अब त्यसो गरेर त्यही भएर हो त्यो अवस्थालाई देखेर सखीहरू बाहिरबाट देख्छ, ए सखी तिम्रा गाईहरू बाछाको ध्यान गर्दा गर्दै जम्मै दुध बगाएर हिलो बनाइसके, गोडा टेक्ने ठाउँ छैन, सारा दुध बगिसक्यो तिम्रो, माने लौकिक सम्पत्ति सब सकिसक्यो। हामी त लौकिक सम्पत्ति सकियो भनेदेखि मरिहाल्छौँ, बौलाइहाल्छौँ, सर्वस्व सकियो भने केही सकिएन। जब त्यो संसारको सम्पत्ति सकिन्छ भने केही पनि सकिएन। जब तपाईँको मन दूषित हुन्छ सर्वस्व सकियो। जब तपाईँ भक्तिबाट अलग हुनुहुन्छ, भगवान तपाईँको मनबाट निक्लियो, सबै चिज सकियो। सकिने भनेको त्यो हो। त्यसैले विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णु सम्पद नारायण स्मृति। सम्पत्ति भनेको हरिको स्मृति हो, जसको हृदयमा निरन्तर हरिभक्ति छ, हरिप्रिय प्रेम छ र भगवानको निरन्तर सेवा कैङ्कर्य प्राप्त गरेका छन्, ती सौभाग्यशालीको कुनै सम्पत्ति सकिँदैन। कति चाहिन्छ त्यो थामिन सक्नु गरेर भगवानले आफै दिनुहुन्छ, तर धैर्यता राख्नु पर्दछ। त यस्तो प्रकारको त्यो लौकिक सम्पत्ति सकिएको दुईटैलाई थाहा छैन। त्यसो हुनाले बाहिर हेर्ने हो भने गाईले यसरी हिलो दुधले पुरा हिलो बनाएर गोडा टेक्ने ठाउँ छैन, चिसो यस्तो कस्याङ कठ्याङ्ग्रो छ कि माथिबाट पानीका बुरबुर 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 त्यो आउँछ। तपाईँहरूलाई आउँदाखेरि बाटामा सबै त्यो पानी जस्तो कुहिरो परिरहेको आउँछ नि, माथिबाट शीत परिरहेको छ, छानो पनि छैन, चारैतिर यस्तो छ। अनि गाईले यस्तो तल हेर्छ, कहाँ टेक्ने, तपाईँ त हाम्रो नायिका हो नि भन्ने कुरो। तपाईँ जतिको ज्ञानी, तपाईँ जतिको लौकिक सम्पत्तिहरूलाई त्यागेर भगवान पारलौकिक सम्पत्तिलाई समाउने बाली अरू कोही पनि छैन हाम्रो अगाडि। त्यस कारण तपाईँले हाम्रो नेतृत्व गरिदिनु भने हामी पनि त्यो भक्ति पाउँथ्यौँ र हामी धन्य हुन्थ्यौँ। सखी किन नउठेकी, उठ्न त उठिनौ उठिनौ, कम्तीमा मुखको ढोका त खोलिदेऊ, आफ्नो दरवाजाको ढोका त खोलिदिनौ, कति ध्यानमा रहे कि भनेर यसरी जगाएको। यो तात्पर्य के हो त भन्दा यो रामावतारमा श्री लक्ष्मणजीले के गर्नुभयो, लक्ष्मणजीलाई लक्ष्मणो लक्ष्मी सम्पन्न खनित्र पिटकाधर भन्नुभयो नि। लक्ष्मणजी आज के भन्त, लक्ष्मी सम्पन्न हुनुभयो, धनी हुनुभयो अरे। लक्ष्मणजी धनी हुनुभयो। राम भगवानलाई त कैकेयीले 14 वर्षको वनवास दिने र बाध्य भएर पनि सीताराम त बन गए। लक्ष्मणजीलाई त तिनीहरू सबैलाई बाँधेर पाता कसेर भए पनि उनी त आफू राजा बन्छु, त्यो भरत के को राजा, अब रामलाई भगाउँछौ भने म राजा हुन्छु। स्वयं जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने यो सारा 14 भुवनले युक्त भएको सारा पृथ्वी पनि जसको शिरमा राख्दाखेरि तोरीको दाना बराबर हल्का हुन्छ भने एकैचोटिमा उहाँले त श्वास फेर्दाखेरि सारा संसारलाई जलाइदिनुहुन्छ। त्यत्रो तागत भएका स्वयं शेषावतार लक्ष्मणजीले के आफै त्यो राज्य गर्न सक्नुहुन्न थियो र सक्नुहुन्थ्यो। यो लौकिक सम्पत्ति हेर्नु हुँदैन। त्यहाँको उनले आफै स्वेच्छाले के गरे त भन्दाखेरि आमा त्यागे, स्नेह त्यागे, ममता त्यागे, राज्यका प्रतिको जन्मस्थानप्रतिको प्रेम त्यागे, राज्यको मोह त्यागे, सुख शैल सुविधाहरू त्यागे, सबै चिजलाई त्यागेर उनले के भने त भन्दाखेरि उहाँले भन्नुभयो कि अहम सर्वम करिष्यामि अग्रत पृष्ठतश्चते, तपाईँका अगाडि पनि म हिँड्छु र पछाडिबाट पनि के हुँदैछ दुईतिर हिँडेर अहम सर्वम करिष्यामि, हजुरको सेवा गर्छु, हजुरको कैङ्कर्य गर्छु भनेर त्यो दुनियाँको सम्पत्ति उनका हातमा थियो र पनि त्यसलाई यो के काम नलाग्ने हो, एक दिन नाश हुने सम्पत्तिका प्रति मैले यस्तो अविनाशी आत्मालाई नाश गर्नु हुँदैन, मेरो कर्तव्य भगवानको सेवा हो, मैले भगवान रोज्नुपर्छ, मैले दुनियाँ रोज्नु हुँदैन भन्ने आफै निश्चय गरेर उनले चाहिँ यसरी भगवानको सेवामा गएका हुनाले लक्ष्मणजीलाई लक्ष्मी सम्पन्न भनियो। विभीषणजीलाई तपाईँले देख्नुभयो, विभीषणजीलाई त्यहाँ देख्नुभयो, त्यहाँ विभीषणजी जबसम्म त्यहाँ लङ्कामा हुनुहुन्थ्यो अलिकति कोही सुध्रिन्छ कि, कोही मेरो भनेको मान्छ कि, कोही उसलाई पनि सद्बुद्धि आउँछ कि, यसले पनि राम्रो बाटो लिन्छ कि भनेर त्यो रावणलाई सम्झाउनका निमित्त, ती निशाचरहरूलाई सम्झाउन सम्हाल्नका निमित्त पुरा जीवन मन्त्री बनेर कति कोसिस गर्नुभयो। तर दुष्ट हृदय माने मूर्ख हृदय नचेत भन्छन् नि तुलसीदासजीले, मूर्खको हृदयमा जति सम्झाए पनि ज्ञान आउँदैन। आज सम्झायो सम्झायो सम्झायो, बुझ्यो बुझ्यो, बुझ्दाखेरि पनि उल्टो बुझेर घर गएर तिनै कुरा काट्दै हिँडिदिन्छ।
ये मूर्ख, तँलाई त्यस्तो बुझाएको होइन नि त, तँलाई त अर्कै बुझाएको थियो, तर तेरो मूर्खताले तैँले अर्को बुझ्छस्, हरेक कुरालाई उल्टो बुझ्छस् र अनि नकारात्मक कुराहरू गर्दै त्यस प्रकारले अझ उसैको राम्रो कुरालाई पनि नराम्रो बनाएर गन्धा बनाएर त्यसरी कुरा काट्दै हिँड्छस्, तेरो कल्याण हुने। सम्झाउँदा सम्झाउँदा नमान्ने रावणले उल्टै उनै सम्झाउनेवालालाई नै लात हाल्यो। हाम्रो बानी मानव त्यो केवल रावणको मात्रै उदाहरण होइन, हामी सबैका भित्र अवतार लिएको त्यो रावणले पनि त्यही गर्छ। तपाईँ हाम्रो लौकिक पारलौकिक सर्वहितका निमित्त कसैले राम्रो उपदेश तपाईँलाई दियो भने है यसो भन्छन्, है उसो भन्छन्, है यसो गर्छन्, है उसो गर्छन्, उल्टो गरेर हामीले त्यसलाई चाहिँ नकारात्मक सोचेर जो हाम्रो भलाइ गर्ने हो, जो उपकार गर्ने हो, उसैको नाश गर्नतिर हामी लागिरहेका हुन्छौँ। यस्तो मन हुन्छ कि। त्यसै गरी त्यो रावण दुष्टलाई त्यसरी सम्झाउन त्यति गर्नुभयो विभीषणजीले, उल्टै लात हानेर जा तेरो राम जहाँ छ मैले यहाँ राम भन्न पाइँदैन, यहाँ त राम भनिस् भने मारिदिन्छु भने उल्टै भयो हो। यस्ता प्रकारको हुन्छ। र ल ठिकै छ भाइ, अब केही गर्दा हुँदैन भने मूर्खहरूलाई सम्झाएर सकिँदैन, आफूलाई सुधार्न त कहाँ हो कहाँ हो, सुधार्नेलाई नै बिगारिदिन्छन् भनेपछि यिनका चक्करमा केही छैन भने लात खाएपछि चारजना मन्त्रीहरू लिएर आकाश मार्गबाट विभीषणजी महाराज समुद्रको किनारमा अनसन व्रत बसेर रहनुभएका र लङ्कालाई माता जानकीलाई ल्याउनका निमित्त सेना बानर सेनासहित लिएर गएका भगवान राम कहाँ आकाश मार्गमा स्थित भएर भन्नुभयो कि उहाँले भन्नुभयो, हे प्रभु मलाई निवेदयत माम शीघ्रम राघवाय महात्मने, राघव महात्मालाई मलाई निवेदन गरिदेऊ भन्नु, मलाई रामसँग मिलाइदेऊ भन्नु। आफै गएर भने के राम त्यहाँ ढोका थुनेर मजासँगले त्यहाँ कतिखेर हुन्छ महाराजजीको दर्शन भनेर 3 दिनसम्म पर्खिने गरी बस्नु भएको थियो र चौराहामा मजाले आऊ जति सक्छौ आओ दर्शन गर केही छैन भनेर मजाले बसिराख्नु भएको थियो। भगवान्लाई जो गएर पनि हेर्न पाउँथ्यो, खुल्लै चौरमा हुनुहुन्थ्यो। तर पनि उहाँले के भन्नु, चौरमा खुल्लै हुनुहुन्छ भनेर पनि मैले भस्स गएर उहाँ चाहिँ आफ्नो कुरा सिधै राखिहाल्नु हुँदैन नि त, कोही न कोही त मलाई पुरस्कार गरिदिने जानु पऱ्यो नि त त्यहाँ कोही न कोही भनेर, किनकि शूर्पणखाको नाक कान काटिएको थियो, आफै गएर प्रपोज गरेको थिए भगवान् रामलाई, होइन तपाईँ जस्तो पुरुष म जस्तो नारी कोही छैन, ल बिहा गरौँ भनेर गएको थिएँ। त बेमानी कहीँ कि बुद्धि नभए कि तँलाई बिहा गर्नु परेको भनेर बिहा गर्नु त कहाँ हो कहाँ हो गई भनेर आफै स्वतन्त्र गई भनेर नाक कान काटेको थियो। विभीषणजीकै बहिनी हो, त्यसमा उहाँलाई थाहा थियो कि त्यही बहिनीको जस्तो नाक कान काटिएला बेकारमा आफै खुसी आफ्नो खुसीले गयो भने भगवान्का खुसीले गयो अथवा कोही पुरस्कार आचार्यलाई अगाडि सारेर होइन कसैलाई अगाडि भागवतलाई अगाडि सारेर गयो भने बल्ल सजिलो होला भनेर अनि उहाँले आकाश मार्गमै चार मन्त्रीका साथमा उभिएर भन्नु, निवेदयत माम शीघ्रम राघवाय महात्मने, होइन सर्वलोक शरण्या राघवम शरणं गता, सबै लोकले शरण लिनै पर्ने, यो जन्ममा शरणागति हो, अर्को जन्ममा हो, त लाख जन्मपछि हो, तर भगवानको शरण नगइकन कसैको आत्मउद्धार सम्भव छैन भन्ने बुझेर उहाँले चाहिँ त्यसरी निवेदन गरिदियो भन्नुभयो। र बानर सेनामा खैला बैला मच्यो। ए ऊ सुग्रीव के भन्छन्, हनुमानजी के भन्छन्, नलनील के भन्छन्, अनेक त्यसै प्रकारका अरू पनि बानरहरू के के भन्छन्, होइन जाम्बवन्तले के भन्छन्, आफ्ना आफ्ना तर्क वितर्कहरू गरेर त्यसलाई दिनु हुँदैन। त्यो रावणको भाइ हो, त्यो त रावणको युद्धका बेलामा अहिले त्यो आएर यहाँ बसेको छ, केही न केही त्यसको स्वार्थ होला, हामीलाई यहाँ भित्र पसेर हामीलाई पराजय गर्न आएको हुनसक्छ, अनेक शङ्का उपशङ्का गरेर तैपनि भन्दैछ, बिचरा प्रार्थना गर्दैछ, जाउँ न रामसँग निवेदन गरौँ, यसो यसो भन्छ प्रभु, त्यो रावणको माथि एउटा व्यक्ति आएर यसरी शरणागत हुन खोज्दैछ भन्दाखेरि भगवान्ले भन्नुभयो, अनि कसले चाहिँ के भने तिमीहरूको विचार के छ, त्यसलाई लिनुहुन्छ कि हुँदैन भन्दा आफ्ना आफ्ना राय भगवान्ले सुन्नुभयो। अनि भगवान्ले भन्नुभयो पापी होस् अथवा धर्मात्मा होस्, यदि कोही व्यक्ति म भनेर आउँछ भनेदेखि त्यो मेरो हो, शुद्ध हो। भगवान भनेर आउने व्यक्ति कस्तो हुन्छ त भन्दा त्यसका मनमा भगवान बस्नु भएर मात्रै आउनुभएको, जसका मनमा भगवान बस्नुहुन्न, जसको आत्मालाई भगवानले रोज्नुहुन्न, त्यो व्यक्तिको मन कहिल्यै मन्दिरतिर मन नलाग्दैन अथवा भगवानतिर जान मन लाग्दैन, त्यसको मन पवित्र भएको हो। त्यस हुनाले त्यसलाई ल्याउनु हुँदैन, उसलाई ल्याउनुहुन्छ भन्ने होइन। पापानाम वा शुभानाम वा बदराणाम प्लवङ्गम, होइन कार्य कारण मार्याणाम न त्यजेयम कथञ्चन, म मेरो शरणमा आएको व्यक्तिलाई कहिले पनि त्याग्दिनँ, भगवान्ले प्रतिज्ञा गर्नु, बोलाएर ल्याऊ। सबभन्दा बढी विरोध गर्ने को त भन्दा सुग्रीवजी। जानु सुग्रीवजी, आनयस्व, छिटो ल्याउनुहोस् त्यसलाई भने सुग्रीवलाई चाहिँ तपाईँ नै ल्याउनुहोस्, जो बढी विरोध गर्दै थियो तपाईँले सम्मान गर्नुपर्छ, तपाईँको बुद्धि बिग्रेको छ, त्यस हुनाले तपाईँ ल्याउनुहोस् त्यसलाई शरणमा भनेपछि अनि आउनुभयो र भगवान् यस प्रकारले विभीषणजीले शरणमा लिनुभयो। अनि बल्ल उहाँले चाहिँ शरणमा लिएर शरणमा लिएकै दिन राजा बनाइदिनु भयो, राजतिलक पनि गरिदिनु भयो त्यहाँनिर, तपाईँ राजा हुनुभयो लङ्काको, लङ्का जितेकै छैन, पहिल्यै राजतिलक, कति उदार भगवान्, राजा बनाइदिनु। लक्ष्मणजी समेत छक्क पर्नु, प्रभु लङ्का जित्नै बाँकी छ, तपाईँले अहिले राजा बनाइदिनु भयो उसलाई, भोलि रावणले हामीलाई जित्यो भने कहाँको राज्य दिनुहुन्छ? भगवान्ले हाँस्दै के भन्नु, के भएर लक्ष्मण तपाईँलाई राज्य उहाँको हामीलाई त्यो लङ्काको राज्य जितेनौँ भने पनि 14 वर्षका लागि त हो नि हामी बनाएको, 14 वर्षपछि अयोध्याको राज्य त हामीलाई मिल्ने हो नि त। त्यसो भएको हुनाले त्यो अयोध्याको राजा यसलाई बनाइदिउँला, हामी सधैँ वनमा घुमिराखौँला, के भयो त? ल हेर्नुहोस् त भगवान् कति उदार। अनि हामी भगवान्लाई चिन्छौँ त, आफू सधैँ वनमा रहेर पनि आफ्नो भक्तलाई राजगद्दीमा विराजमान गराएर उसको सम्मान गर्ने। जसरी विष्णुचित्त स्वामीजीलाई रथमा राखेर आफू माथि माथि आएर आफ्नो भक्तको उत्कर्ष हेर्नुभयो, त्यसै गरी विभीषणजीका लागि पनि भगवान्ले त्यस्तो उदारता देखाउनु भयो। न त्यजेयम कथञ्चन, म त्याग्दिनँ त्यसलाई कहिले पनि। यदि कोही व्यक्ति सबै चिज लौकिक सम्पत्ति आदिहरू केही पनि होइन, यो भगवत कृपा हो भनेर तिनीहरूलाई छोडेर यदि म भनेर आउँछ मेरो शरणमा भने त्यो व्यक्ति मेरो लागि त्याज्य हुँदैन। दोष होस् वा गुण होस् म त्यो हेर्दिनँ। अपिचेत्सु दुराचारो भज, गीतामा कृष्णले पनि भन्नुभयो नि, भगवान श्री कृष्णले अपिचेत्सु दुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्य। यदि कुनै पहिला दुराचारी थियो, पापी थियो, नराम्रो काम गर्यो, अज्ञान छौन्जेलीसम्म कुरा नबुझुन्जेलीसम्म के गर्यो के गरेन त्योसँग मतलब राख्दिनँ मैले। यदि अब ती सब कुराहरूलाई बिर्सेर मेरो शरणमा आउँछ भनेदेखि ती सबै पूर्व कर्महरू ल त्यसलाई क्षमा भयो भइगयो, आइस त्यति गरी सुध्रिस कम्तीमा लाइनमा आइस, अब तँलाई साधुरेव समन्तव्य, म त्यसलाई सज्जन नै मान्छु भन्नुभयो भगवान। भनेपछि भगवानको त्यस्तो महिमा, त्यस्तो उदार परमात्माकोतिर जानुपर्छ भनेर यसरी हामीले जान्नुपर्दछ। र जसरी प्रेम कति हुनुपर्छ पारलौकिक सम्पत्तिका प्रति भन्दा यिनै दुईटा श्रीरामा र उनको बहिनीको जस्तो प्रेम हुनुपर्छ। जनकपुरमा गएका ब्राह्मण र राजाका घरमा भगवान जब एकैचोटि जानुभयो, राजाले औपचारिकता मात्रै पुरा गर्नुभयो, मसँग सम्पत्ति छ भनेर सुन चढाउनु भयो, सुनको सिंहासनमा बसाउनु भयो, अनेक प्रकारका गरगहनाहरू सम्पत्तिहरू खूब चढाएर सेवा गरे, मैले गजब गरेँ भन्ने सम्झिनुभयो। यता ब्राह्मणका घरमा केही थिएन, मागेर भिक्षा गरेर खाने ब्राह्मण उनका घरमा पनि पुग्नु भएको थियो त ब्राह्मणले केही पनि थिएन बिचरा, उनले त के गर्यो भने भगवान आउनुभयो, ए मेरो घरमा त भगवान आउनुभयो, मेरो घरमा त भगवान आउनुभयो, मेरो सौभाग्य, मेरो जन्म सफल भयो भन्दै त्यो दोपट्टा थियो, त्यही दोपट्टा उडाइ उडाइकन नाचेर भगवानलाई प्रसन्न गर्नु। भगवानलाई सोध्नुभयो, तपाईँ दुइटै घरमा सँगै जानुभयो, बढी आनन्द कहाँ आयो त प्रभु भन्दाखेरि, अरे ब्राह्मणका घरको कुरा छोडिदिनुहोस्, त्यहाँ जति आनन्द राजाकामा के थियो, त्यहाँ त एउटा देखावटी मात्रै थियो, कहाँको सुनका सिंहासन सजाऊ, कहाँको के गर, कहाँको के गर, दुनियाँ चढाऊ, यसो गर त्यसो गर, मैले दिएका सम्पत्ति मलाई देखाएर झल्सा देखाएर गरे, औपचारिकता त गरे, तर मलाई मजा चाहिँ त्यहीँ आयो अरे ब्राह्मणका घरमा, किनकि उसको हृदयमा पारलौकिक सम्पत्तिका प्रति मेरा प्रति कति प्रेम थियो, म त प्रेमको भोको, अब त्यो सम्पत्ति मलाई के चाहियो, मेरै त हो त्यो चिज, मलाई दिएर के त्यहाँ खुसी हुनु, त्यहाँ खुसी भयो अरे आनन्द। 84 व्यञ्जन बनाएको थियो, हेर्नुहोस्, 84 व्यञ्जन बनाएर दुर्योधनले अनि सबैलाई बोलाएर के गरेको थियो, दूत बनेर भगवान जब जाँदै हुनुहुन्थ्यो आज त्यसलाई फसाउनुपर्छ भनेर एउटा तल्लो तला बनाएर यसरी अन्डरग्राउन्ड बनाएर अनि त्यसको तलतिर चाहिँ सबै आफ्ना ती सेनाहरू लुकाएको थियो। कृष्ण आउँछ, त्यसले उल्टापल्टा कुरा गरेर पाण्डवको बारेमा पक्षमा कुरा गर्यो भनेदेखि तुरन्त सेनालाई आदेश दिन्छु र यहाँको यहीँ त्यही खाल्टामा हालेर त्यसलाई मारेर आज सक्छु भनेर षड्यन्त्र त्यस्तो गरेको छ। यता बाहिर देखाउनका निमित्त के गरेको छ त भन्दाखेरि 84 व्यञ्जन सजाएको छ। भगवान दूत बनेर जानुभयो र यस्तो नजानिने तालले भगवान त अन्तर्यामी सर्वज्ञ परमात्मालाई कसले छल्न सक्छ, जानुभयो र जहाँ त्यसले अन्डरग्राउन्ड बनाएको थियो त्यही बाटोबाट जानु, उता बाटोबाट अर्को जाने बनाएको थियो र त्यही अन्डरग्राउन्डको बाटोबाट जानुभयो र माथिबाट पुरा अखिल कोटि ब्रह्माण्ड नायक परमात्माले आफ्नो पाउमा भएको सारा बल त्यसमा लगाइदिनु भयो र त्यो त पुरै अन्डरग्राउन्डको पुरै ल्यान्टर नै जो थियो त्यसलाई चाहिँ थिचिदिनु भयो त्यहाँनिर। त्यहाँभित्र भएका त कतिखेर मरे कतिखेर मरे सबै सकिए, ती त त्यहाँ पिसेर पहिले नै उसले गरेको त्यो षड्यन्त्र सकियो, उसलाई थाहा छैन त्यो कुरा, दुर्योधनलाई त्यो थाहा छैन, मारिदिनु भयो। अनि त्यसपछि सिंहासनमा गएर बस्नुभयो र लौ प्रभु हजुरकै लागि हो, हामी त हजुरलाई खुब मान्छौँ नि त, खुब गर्छौँ नि त, बाहिर बाहिर चिल्लो दल्ने ठिक्क पार्ने बानी, भित्र कपट छ, छल छ। भगवान भन्नुहुन्छ कि निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। मलाई निर्मल मन चाहियो, मलाई कपट छल छिद्र देखावा इत्यादि दुनियाँदारी चढावा पढावा दुनियाँ सबै चिज दिएर त्यो नाटक गर्नु चाहिएन, मलाई दही चिउरे हुनु हुँदैन, त्यो चिप्लो दलेर मलाई त्यो प्रिय हुँदैन। जे छ मनस्येकम वचस्येकम कर्मण्येकम महात्मना, मन वचन कर्मले एक रूपको भएर सादा रूपमा चाहिँ भक्ति गर अनि मात्रै हुन्छ भन्नुभयो। र अनि त्यो सोच्नुभएको थियो भगवान्, हामी त यसो मान्छौँ तपाईँलाई, तपाईँकै लागि यो 84 व्यञ्जन हो, तपाईँलाई त कति मान्छौँ भन्दै थियो। हो त, तर भन्दैमा केही चिज पाइयो भन्दैमा आफ्नो पनि खाने लिनेको पनि एउटा नियम हुन्छ भन्नु। के हुन्छ त भन्दाखेरि द्विषान्नम नैव भुञ्जित द्विषताम नैव भोजे, द्वेषीहरूको अन्न खानु हुँदैन र द्वेषीलाई अन्न खुवाउनु पनि हुँदैन। हेर्नु, जो द्वेष गर्छ त्यसको चढाव पनि भगवान्लाई चढ्दैन, द्वेषीहरूले दिएको दान दक्षिणा पनि काम लाग्दैन है, त्यो पनि काम लाग्दैन। त्यसमा द्वेष राख्छ मनमा, ईर्ष्या गर्छ, डाह गर्छ, कुरा काट्छ, पर पछाडि पछाडि चाहिँ उसका पछि छुरा घोपिरहन्छ, सामने आएर ल म पनि जोरकै हुँ भनेर देखाउनका लागि 5 रुपियाँ 10 रुपियाँ फुल माला इत्यादिहरू के के चढाउँछ भने त्यस्ता द्वेषीको अन्न चिनेर मात्रै खानुपर्छ, खानु हुँदैन। द्विषान्नम नैव भुञ्जित, द्वेषीको अन्न खानु हुँदैन, द्वेषीको अन्न भोक लाग्दैन। मनमा यदि ईर्ष्या, डाह, द्वेष, जलन इत्यादि अर्काको कुरा काट्ने त्यस सब चिजहरू काम क्रोध आदि राखेको छ भने तपाईँहरूले चढाउनु छोडिदिए पनि हुन्छ, त्यो केही काम लाग्दैन, त्यो खेर गएको, त्यो खोलामा बगाइदिनुहोस्, चाहे नालीमा हालिदिनुहोस्, चाहे कहीँ हालिदिनुहोस्, चाहे मन्दिरमा ल्याएर फाल्नुहोस्, त्यसको कोही अर्थै हुँदैन।
तपाईँ प्रेमले दिँदै हुनुहुन्छ भने पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रियच्छति, जसले प्रेमले मलाई समर्पण गर्दछ, आहा गर्न पाएँ, मेरो सौभाग्य, मेरो परमात्मालाई आज मैले यति सेवा भए पनि मेरा हातबाट भयो, मेरो भगवान्ले मलाई यस्तो गराउनु भयो, म धन्य भयो भनेर तपाईँको मन गदगद हुन्छ, हृदय अति प्रसन्न हुन्छ, माया प्रेमले नै तपाईँ अर्पण गर्दै हुन्छ नि, एउटा तुलसीको पत्ताले तपाईँको बेडा पार भइहाल्छ। तर अहङ्कार ममकार र दुनियाँदारी गरेर तपाईँले अनेक प्रकारका हिरामोती चढायो भने त्यो भगवान्लाई प्यारो छैन, किनकि उसका मनमा द्वेष छ, त्यो भगवान्ले स्वीकार्दै स्वीकार्नुहुन्न। कसैका प्रति द्वेष नगरिकन, कसैका प्रति ईर्ष्या डाह नगरिकन, जलन नगरिकन, काम क्रोधलाई परित्याग गरेर भगवानको कैङ्कर्य गर्न प्राप्त भएको मेरो जीवन आज भगवान्ले दिएकै वस्तुहरूद्वारा मैले परमात्मामा अर्पण गरेर धन्य बनाउन पाएँ भन्ने भावपूर्वक प्रेमपूर्वक यदि अर्पण गर्नुहुन्छ भने एउटा तुलसीको पत्ताले पुग्छ, यो जान्नुपर्ने हो। त्यसो भने भगवान्ले त्यही भन्नुभयो त्यहाँ, दुषान्नम नैव भुञ्जित, द्वेष गर्नेको अन्न म खान्न भन्नुभयो। भगवान्ले स्वयं भनेको वचन हो। अनि हामी द्वेष गरी गरी भगवान्लाई चढाउँछौँ भने त्यो चढेको भगवान्ले खानुहुन्छ त? अनि त्यो खाएर तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ त? सम्भवै छैन। त्यसो हुनाले यी सब कुरा पहिला भित्री आन्तरिक सुधार गरेर अनि भगवान्लाई के के गर्छौँ त्यो थोरै गरे पनि पुग्छ, धेरै गर्नु पर्दैन। तर त्यो मनमा छाडा तेर्सा दुनियाँभरि पालेको छ, अनि त्यस पछाडि गर्छु भनेर ढोङ देखाउनका लागि बडा जोरको बड्का पण्डित बनेर पनि हिँडेको छ। अनि त्यस्ता बड्का पण्डितको त भगवान्ले जान्नुहुन्छ कति बड्को होस् त त्यसलाई मैले थाहा पाएको छु भनेर अनि पड्काउनुहुन्छ पछि अनि थाहा पाउँछ। त्यस कारणले त्यो अहिले मक्ख परेर आफ्नो तरिकाले हुँदैन, यो कुरा बुझ्नुपर्छ भनेर। हो हजुर तपाईँले गजब गर्नुहुन्छ, तपाईँले माया गर्नुहुन्न कसले भनेको छ र, तर तपाईँ मेरो द्वेषी हो, त्यस कारणले तपाईँको अन्न खान्न। कसरी द्वेष गरेँ मैले यति सेवा गरेको छु, व्यवस्था गरेको छु भन्दाखेरि मेरा आफ्ना शत्रु त कोही छैनन्, तपाईँले पाण्डवान दुषसे राजन मम प्राणाहि पाण्डवा, मेरा आफ्ना त कोही द्वेषी छैन, म त सबैका लागि बराबर, मैले त सबैको भलो गर्नुपर्छ, म त त्यस्तो छु। तर मेरा आफ्ना शत्रु नभए तापनि मेरा भक्तका शत्रु कोही छन् भनेदेखि तिनलाई मैले आफ्ना शत्रु मान्छु। कसैले मेरा भक्तका प्रति द्वेष गर्छ, भक्तका प्रति नराम्रो अनिष्ट चाहन्छ, भक्तका कुरा काट्छ, भक्तलाई नराम्रो तल खसाउने काम गर्छ भने त्यस्ता व्यक्तिहरू मेरा शत्रु हुन्। मेरा पाण्डवान द्वेषसे राजन, मसँग द्वेष गर्नुहुन्न तपाईँले, तर मेरा प्यारा पाण्डवहरूसँग द्वेष गर्नुहुन्छ। त मेरा प्यारासँग द्वेष गरेर मलाई खुसी बनाउन चाहनुहुन्छ तपाईँले, त्यस्ता द्वेषीको अन्न म खान्न र द्विषताम नैव भोजे, त्यस्ता द्वेषीलाई भोजन पनि गराउनुहुन्न, किनकि भोजन गराउन बोलाए अब यी कहाँ कहाँ के के खाएर आउला, के के गर्ला, अनि त्यहाँ खान बोलाएको थियो, के के विष हालेको रहेछ, के रहेछ, म त त्यसरी बिमारी भयो भनेर भोलि अर्कै उल्टो नराम्रो लगाइदिएला। अनि त्यस्ताका घरमा पनि खानु हुँदैन, द्वेष गर्नेका घरमा खानु पनि हुँदैन र द्वेष गर्नेलाई खुवाउनु पनि हुँदैन। यसो हुन्छ। त्यसमा तपाईँको अन्न म खान्न भन्नुभयो भगवान्ले। र त्यहाँबाट जुरुक्क उठेर गएर कहाँ जानुभयो? विदुरका घरमा जानुभयो। र विदुरानी त खुसी भएर नुहाउँदै थिइन् बिचारी, आधै लगा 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 थियो, केही चिसै लुगामा दौडेर ओहो मेरो त सौभाग्य भनेर विदुरजी अब मन्त्री भए राजदरबारमा नोकरीमा उहाँ गएका, एक्लै विदुरानी घरमा नुहाउँदै थिइन् चिसै लुगामा, भगवान आउनुभयो भनेर देख्ने बित्तिकै त के गरौँ र कसो गरौँ, छटपटी र त्यो पिर्का लिएर यहाँ राखौँ, यहाँ बस्नुहोस् भगवान, होइन होइन यहाँ त राम्रो भएन, उल्टा पिर्का ओछ्याइदिन्छन्, कहिले कहिले सुल्टा पिर्का ओछ्याइदिन्छन्, कहिले के गरौँ, कहाँ उठाउँ, कहाँ बसौँ, आफ्नो शरीरको के हालत छ त्यो पनि थाहा छैन। हेर्नुहोस् पारलौकिक सम्पत्तिका लागि कति प्रेमयुक्त भइन्। अनि त्यस पछाडि त्यसो गर्दा गर्दै एक कुनामा लगेर त्यहाँ एउटा पिर्का उल्टा ओछ्याइदिएको थिइन् र त्यहीँ बस्नुभयो। बसेर अरू केही थिएन घरमा, कहाँ केला पकाएर रहेछ धन्न, र त्यो बिचरा केला ल्याउँदै भगवान्को मुख हेर्दै खुसीले आज मेरो भगवान् मेरो घरमा आउनुभयो, मेरो त जीवनै सफल भइहाल्यो। यति त हो नि जीवनको सफलता सार्थकता भनेको। जुन दिन भगवान्ले रोज्नुभयो हामीलाई, जुन दिन भगवान्ले हामीसँग प्रेम गर्नुभयो, आहा अब के रह्यो र बाँकी, भगवान्ले मलाई प्रेम, भगवान्को प्रेम मैले प्राप्त गरेँ, आहा धन सौभाग्य भनेर एकदम बिचारी विह्वल हुँदै त्यो केलाका छिल्का छिलिरहेकी छिन्, भगवान्को मुख हेरिरहेकी छिन्, त्यो आफ्नो सौभाग्यको चिन्तनमा एकदम व्यामोह भएकी छिन्। गर्दा गर्दै त्यो छिल्का छिल्का जति दिँदै थिइन् केला जति भुइँमा। विदुरजीले थाहा पाउनु भएछ उहाँ कि ओहो मेरो घरमा भगवान् सवारी हुनुभएको छ, त्यसको त ढङ्ग छैन, आज मेरो भगवान्लाई केही खुवाउने होइन प्याउने होइन भनेर बजारतिर हुँदै आएर एक डब्बा मिठाईको पनि ल्याएर, प्रभु यो त यस्तै छ, यसलाई त होस छैन, यस्तै हो, ल मैले यो के गरेँ, यस्तो आज बल्ल बल्ल घरमा आउनुभएको, यसले त सब बेइज्जती गरे, यो मिठाई ल्याएको छु प्रभु अलिकति यो खानुहोस् भन्दाखेरि भगवान्ले ल ठिक छ विदुरजीले त प्रेमले ल्याउनु भयो भनेर एक टुक्रा मिठाईको मुखमा हाल्नुभयो र के भन्नुभयो, विदुरजी यसमा त यति स्वाद छैन भन्नुभयो, यसमा यति मजा आएन, जति मजा त्यो छिल्का खानामा थियो नि त्यति मजा चाहिँ यहाँ छैन भन्नु। किन त भन्दा त्यहाँ प्रेम थियो, यहाँ छैन, यहाँ तपाईँले औपचारिकता भएन कि के पुगेन कि मैले यसो गर्दा अरू खुसी होला नि कि भनेर तपाईँका भित्र त्यो अलिकति छल थियो क्या थोरै, यसरी गरेर खुसी बनाउनु पर्यो भनेर तपाईँले सोचेर ल्याएको हो कि के हो, यसमा त्यति स्वाद आएन अरे केला त्यति राम्रो थिएन। भगवान् के चाहनुहुन्छ बुझ्नुपर्छ। यस कारणले गोदामाजीले हामीलाई के भन्नुहुन्छ, भगवान्लाई प्राप्त गर्नका निमित्त कोही महाभारत छैन, कोही आपत छैन, पाउलान् मलाई भनेरै दिएको यो जीवन भगवान् त आफू कोसिस गरेर पनि तान्दै हुनुहुन्छ भने अलिकति बल लगाइदिने हामी भगवान् पाउँदैनौँ, मुक्ति हुँदैन, हुन्छ। तर हाम्रा भावना दूषित भइराख्यो भनेदेखि कहिल्यै पनि 84 लाख त के 84 लाखपल्ट 84 लाखमा घुमे पनि मुक्तिको लागि सपना पनि नदेख्नुहोस्। किनभने भगवान्को हामीले स्वरूपमा त रहनु पर्दछ। काम क्रोध लोभ मोह मद मात्सर्य ईर्ष्या डाह ताना तान मारा मार यस्तो प्रकारको अहङ्कार ममकार दुनियाँभरिको यी चिजहरू जो फोहोर छन् भित्र, यो फोहोरको सरसफाइ गरेर त्यो भगवान्लाई हृदयमा राख्नुपर्छ। फोहोरमा भगवान् बस्नुहुन्न।
तपाईँले भगवान राखेको छु भनेर नसोच्नु, हामीले सोच्नु हुँदैन। त्यसो हुनाले भगवानलाई यसरी राख्नुपर्छ भनेर यस प्रकारले आज विभिन्न प्रकारका नियम र अत्यन्त भगवत कृपाद्वारा मात्रै हामीहरूलाई जे जति पनि प्राप्त हुन्छ त्यो भगवानको कृपा हो। भगवानको कृपा छैन भने हामीले जति गरे तापनि हामी सफल छैनौँ। त्यसकारणले भगवानलाई प्रसन्न गर्नका निमित्त हामी स्वरूपज्ञ रहनुपर्दछ। स्वरूपज्ञ भनेको के हो त? शेषत्वै सति पारतन्त्र्यम जीवात्मा स्वरूपम, शेष हुँदाहुँदै म परतन्त्र हुँ भन्ने कुरा नबिर्सिनु। अब लामो समय हुन्छ यस्ता कुराहरूलाई। अब यो शेषत्व भनेको के हो, पारतन्त्र्य भनेको के हो, जीवात्माले कसरी रहनुपर्छ, शरणागत भएपछि कसरी रहनुपर्छ। अब त्यता जाने हो भने बेलुका 12 बज्दा तपाईँको उहाँ घरमा छोराछोरी पठाउने बेला भइसक्यो कि गाई दुहुने बेला भयो कि भैँसी दुहुने बेला भयो, अब छटपट चिसो पनि लाग्यो होला, अब छटपटिन थाल्नुभयो। अब विषय राम्रो छ, दुधभन्दा पनि महँगो, अमृतभन्दा पनि महँगो चिजहरू छन्। अब ती चिजका लागि तपाईँहरूसँग समय छैन। तपाईँलाई त लौकिक सम्पत्ति बढी प्यारा छन्, बरु जेसुकै होस् तर सुनौ न त ल राम्रो कुरा, अमृत दिइहालौँ न त, के बित्या छ र हाम्रो भन्न सक्ने तागत तपाईँमा अझै जागेको छैन। त्यो तागतलाई जगाउनुहोस्। भगवान् सबैले कृपा गरेर तपाईँहरूलाई दिनुपर्ने जो अमृत प्रदान गरेर तपाईँहरूको जीवनलाई सफल अवश्य पनि गर्नुहुन्छ। किनकि भगवान्को सङ्कल्प नै त्यो छ, सबैलाई मुक्ति दिन्छु भनेर नै यो प्रकारको यसरी सृष्टिमा मानव जीवनलाई निर्माण गरेको हो। त्यसमा विचित्रा देह सम्पत्ति ईश्वराय निवेदित, मेरो सबभन्दा ठुलो सम्पत्ति धनम मदीयम तव पाद पङ्कजम। यामुनाचार्य स्वामीजीले भन्नुभयो नि, मेरो धन त हजुरका चरण हुन्, बाँकी सबै त के हो त भन्दाखेरि अरू केही पनि होइन। यो नित्यमच्युत पदाम बुझे मुरुकमा व्यामोह, भगवानका चरण कमल रूपी सुनका खानीमा चाहिँ नित्य व्यामोह रहने वाला तद इतराणी तृणाय भने त्यो भगवानका चरण कमलको भक्तिभन्दा बाहेकका अरू चिजहरूलाई तृण बराबर सुकेका घाँस बराबर मान्ने रामानुज स्वामीजीको तनयमा पढ्नुहुन्छ तपाईँ। त्यसो भने गुरु परम्परालाई अनुसन्धान गर्नु भनेको मैले गुरु परम्परा अनुसन्धान गर्नुहोस्, हरेक चिजका जुन श्लोक जति पनि जे याद गर्नुहुन्छ त्यसको अर्थ बुझ्नुहोस्। जबसम्म अर्थानुसन्धान हुँदैन तबसम्म तपाईँ हाम्रा मनमा श्रद्धा भक्ति प्रेम जाग्दै जाग्दैन। शब्दले मात्रै कहिल्यै पनि ज्ञान हुँदैन। त्यसो भने शब्द मात्रै जानेर हुने होइन। पहिला त हामी शब्दै पनि शुद्ध उच्चारण गर्न जान्दैनौँ। अब केही गरी शब्द शुद्ध उच्चारण भयो भने त्यसको अर्थै बुझ्दैनौँ। अर्थ नबुझिकन हामी कसका प्रति के भन्दैछौँ र कसका प्रति हाम्रो के दायित्व कसो भन्ने कुरा अर्थ नबुझिकन श्रद्धा भक्ति प्रेम इत्यादिहरू हुँदैनन्। त्यसकारणले कहिलेकाहीँ यस्ता प्रकारका मन्त्र मन्त्रार्थ इत्यादिहरू, त्यसै प्रकारका श्लोक स्तोत्र आदिहरूका अर्थ, श्लोकहरूका अर्थ, आफूले बुझेका कुराहरू के हो कसो भनेर सोध्नु, सङ्कोचै मानेर लुकेरै बसेरै सबै सकिहाल्छ भनेर दुनियाँकै कुरा गरेर ध्यान जति जम्मै नकारात्मक बनाएर अब कसैसँग बोल्यो भने ल खाइहाल्यो त्यसले त, उठ्यो बस्यो भने खाइहाल्यो त्यसले त, तिनै कवाड दिमागमा भरिराख्ने हो भनेदेखि कहिले पनि तपाईँहरूलाई त्यो अमृत प्राप्त हुँदैन। सब चिजबाट खुलेर मैले ज्ञान सिक्नु छ, मैले राम्रो कुरा बुझ्नु छ। त्यसका लागि मैले कसैसँग डराउनु छैन। दुनियाँले जे भने मेरे तो गिरधर गोपाल दोस्रो कोही, मेरा भाइको जस्तो ठुलो आँट गरेर यस प्रकारले ज्ञानको प्यासी बनेर जान्नुपर्ने अमृत कुराहरूलाई जान्न खुल्न सक्नुभयो भने अनि बल्ल त्यो कुरालाई चाहिँ तपाईँहरूलाई लाभ प्राप्त हुन्छ। यही कुरा श्री गोदामाजीले आज हामी सबैलाई प्रेरणा प्रदान गरेर हामीलाई धन्य बनाउनु भएको छ। यस्ता यस्ता दिव्य प्रवचन, माताजीका सोचहरू, माताजीका विचारहरू, किनकि माताजी स्वयं भगवानको काखबाट यहाँ आएकी हुन्। अरू भगवानले पनि गरेको प्रयास फेल भएको देखेर म सम्झाउँछु तिनीहरूलाई गएर र अनि कसो नसम्झेलान्, किनकि बुवाभन्दा बढी आमा चाहिँ अलिकति बढी दयालु हुने भएको हुनाले पुत्रहरूलाई सम्झाउनका निमित्त स्वयं जसरी रावणलाई सम्झाउन माता जानकी लङ्कामा जानुभएको थियो, सम्झाउन सक्छु कि भनेर, त्यसै गरी हामी रावणहरूलाई पनि सम्झाउनका निमित्त बारम्बार श्री गोदामाजी जस्तै अरू अरू पनि अवतार लिएर यहाँ आउनुभएको त छ, भन्नु त भएको छ, तर रावणले सुनेन भने अनि त्यस्तै मर्छ, लङ्का जल्छ, सकिन्छ, तर विभीषण जस्ता कोही त्यहाँ निक्लियो भनेदेखि तिनको चाहिँ उद्धार अवश्य हुन्छ। त्यसैले आफूलाई विभीषण बनाउने कि रावण बनाउने त्यो कुराको निश्चय आफूले गर्नुपर्छ। मैले लौकिक सम्पत्तिलाई महत्त्व दिने अथवा पारलौकिक सम्पत्तिलाई महत्त्व दिने भन्ने कुरा चाहिँ आफ्नो निर्णय हो। हामीले आत्मनिर्णय राम्रो गर्न सकेनौँ भने फेरि चाहिँ हामीले त्यो बाटोमा हिँडेर पनि लाभ पाउन सक्दैनौँ भन्ने सन्देश श्री गोदामाजीले हामी सबैलाई प्रदान गर्नुभएको छ। सबैको हृदयमा यो दिव्यता र यो सबै सत्यता चाहिँ बसोस् र भगवानको कृपा पात्र सबैजना बनुन् भन्ने हामीले मङ्गलाशासन गर्दछौँ। श्री गोदा रङ्गमन्नार भगवानको।